शहीद दिवसको अवसरमा आज विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। यसै अवसरमा काठमाडौँ महानगरपालिकाको आयोजनामा शहीद स्मारक लैनचौरमा पनि विशेष समारोह आयोजना गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की लगायतले शहीदप्रति श्रद्धाञ्जली अर्पण गरिन्। दिवसको अवसरमा शहीदहरूको साहस, चेतना र संकल्पका कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको प्रधानमन्त्री सुशीला कार्कीले विश्वास व्यक्त गरिन्। उनले विश्वास अब कुनै आमाको काख फेरि रित्तिन नपरोस् भन्ने कामना गरिन्। यस्तै शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो अमूल्य जीवनलाई जनता र राष्ट्रको हितका लागि समर्पण गर्नु नै शहादत भएकाले यस दिवसले शहीदहरूको आकांक्षा साकार पार्न प्रेरणा र हौसला प्रदान गर्न सकोस् भन्ने कामना गरेका छन्। दिवसका अवसरमा राजधानीमा प्रभात फेरी आयोजना गरिएको थियो। शान्ति वाटिकामा भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड मार्च पास्ट र शहीदको तस्बिर राखिएको बग्गी सहितको प्रभात फेरी सहित उद्यान लैनचौरमा पुगेर श्रद्धाञ्जली सभामा परिणत भएको थियो। सो सभामा प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी र जनप्रतिनिधि र सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता थियो। यही माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रमसम्म 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको थियो। स्वतन्त्रताको माग गर्दा 1997 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टुडीखेली स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएको थियो।